अब चाहिँ लगभग मेरो यो खुट्टाको लागि बनाएको अचारको लागि ग्रेभी पाकिसकेको छ। अब चाहिँ अलिकति रहेको छ। कढीपत्ता चाहिँ अघि लगाइसकेको छु। अब यो तेजपत्ता लाउँछु। त्यसको बादमा खुट्टाको माथि लाउँछु, मजाले चलाउँछु। अहिले यसलाई पकाउनु टाइम लाग्छ मजाले। अब चाहिँ म पकाउँछु अलिक टाइम लगाएर। अनि यहाँ मेरो यो हरियो सब्जी भएको छ है, लट्टे र इस्कुसको मुन्टा बनाइसकेको छु। ए सबैलाई स्वागत छ मेरो च्यानलमा। आज म चाहिँ यो फापरको ढिँडो लिएर आएको छु। म चाहिँ फापरको ढिँडो चाहिँ फर्स्टचोटि खाँदैछु है गाइज। रोटी चाहिँ पहिल्यै खाएको थिएँ, तर यो ढिँडो चाहिँ खाएको थिइनँ। अन्त यो स्पेसल खुट्टाको के भन्छ चटनी भए पनि उसिनेर सब्जी जस्तै मैले बनाएको छु। म यसको आयो तोन्द्राङ तोन्द्राङ सेलाउँदै गएपछि त आउँदो रहेछ उसको च्यापच्याप। अन्त त्यहाँदेखि अन्तिमसम्म हजुरहरूले हेरिदिनु होला। कोही नयाँ दर्शकवृन्द हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हेरेर नि यदि गर्नुभएको छैन भने कोही दर्शकवृन्दले फेरि पनि सब्सक्राइब गर्नु नभुल्नु होला है त भन्दै आज चाहिँ म खान्छु है त। लु खानु सुरु गरेँ है। यो ढिँडोबाटै सुरु गर्छु। यो मिठे फापरको ढिँडो है। फापरहरू चाहिँ दुई खालको थाहा छ मलाई, तिते र मिठे। अनि यो मेरो सब्जी भइहाल्यो लट्टे र इस्कुसको। कस्तो दामी हुँदो रहेछ खुट्टाको चटनी। कटाइ दुई खालको भयो। पानीको आवाज हौ।
कति कडा तपाईँले मजाले पकायो नि।
पुरै ढुटी गएको, दुई खालको कटाइ भयो, ठुलो र सानो। यो सानो यस्तो पाकिएको छ लतक्कै।
यति मिठो भयो कि अरू खानै भुलेछ। चस्मा पनि बाफ आयो। मिठो हुँदो रहेछ है यो फापरको ढिँडो। यो दुई खालको भएर क्या, कलिलो सुँगुर र चिप्लेको सुँगुर। ज्यादा खाएँ। मिठो। चस्मामा पनि बाफ पस्यो।
मिठो भयो, राम्रो पेटै फुलिने गरी खाएँ, खाएको पनि पाएँ, खाएको पनि थाहै नपाइने। कोदोको भन्दा अलिक मिठो हुँदो रहेछ फापरमा। सेलायो। थोरै देर बिउब्रो अनि पेट पनि भर्यो। आजको खाना चाहिँ मैले खाइसकेँ। तपाईँहरूसँग छुट्नु पर्यो, बिदा हुन्छु, बाई बाई। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको यो मेरो भिडियोबाट चाहिँ म बिदा हुन्छु है। बाई बाई, सबैजनालाई बाई बाई छ।